नमस्कार। विशेष यो उहिलेदेखि एउटा भनाइ मैले सुन्दै आएको, पापको ज्याला भरियो भने घोप्टिन्छ भनेको जस्तै हो। हिजो नै बिचरा त्यो आम टिचर शिक्षकहरू जो निर्दोषहरू थियो, जो साँच्चै रूपमा प्रबल थियो, सक्षम थियो, अनि साथै कतिजना नेताहरू जो यो राजनीति भनेको चाहिँ उनीहरूले मै खाउँ मै लाउँ मेरो परिवार मात्रै हो भन्ने विचारधारणा लिएर हिँडेकोहरूसँग बिचरा मिसिँदाखेरि आन्दोलनलाई गोर्खा जातिको ढुकढुकी अर्थात् गोर्खाहरूको एकमात्र डिमान्ड गोर्खाल्यान्डको आन्दोलनलाई तुहाउनलाई भनौँ हाम्रो मानिसहरूले बिचराहरूलाई राजनीतिक शिकार बनाएर शिक्षक नियुक्ति गर्नुभयो। अनि त्यसको फलस्वरूप आज हामीले दुःखलाग्दो घटना पहाडको सुनिरहेको छौँ। हुन त धेरै निर्दोष र सक्षम पनि छ त्यसमा, उहाँहरू पाउनुपर्ने व्यक्तिहरू पनि थियो, पाएको थियो होला, तर धेरै मात्रामा असक्षम पनि छ त्यहाँनिर, जसलाई केवल राजनीतिक बैशाखी बनाएर त्यहाँनिर नियुक्ति बनाएको थियो। 17को आन्दोलन अर्थात् गोर्खाल्यान्डको आन्दोलनलाई निमेटन्न पार्नलाई प्रयोग गर्दाखेरि आज त्यो माटोले सरापेको पनि होला जस्तो लाग्छ घरिघरि त। किनभने यो आन्दोलन गोर्खाल्यान्डको आन्दोलनमा हाम्रो मानिसहरू शहीद भएको छ, गोर्खाल्यान्डको आन्दोलनमा हाम्रो दाजुभाइले धुलाई खाएको छ, गोर्खाल्यान्डको आन्दोलनमा हाम्रो मानिसहरू धेरै प्रकारको विभिन्न प्रकारको अत्याचार सहनु परेको कारणले गर्दा आज त्यो पापहरू भरिँदै भरिँदै गएर अनि जसले चाहिँ यो आम जनताहरूलाई बिचरा निर्दोषहरूलाई प्रयोग गरेको थियो, सायद उहाँहरू पनि यसको शिकार हुनु परेको छ होला। धेरै दुःखी छु सर म।
अच्छा, भुक्तभोगी त तपाईँले पापको कुरा गर्नुभयो है, आजको डेटमा जुन पापको परिणाम त ती 313 जनाले भोगिरहेको अवस्था छ नि त होइन?
हजुर।
अब पाप कसले गर्यो, कसरी गर्यो अनि परिणाम कसले भोग्नु परिरहेको अवस्था छ, यसबारे अलिकति स्पष्ट बताइदिनुहोस् त।
होइन, पाप त क्षेत्रीय सरकारले धेरै मात्रामा पहाडमा गरेको छ, स्पष्ट देखिरहेका छौँ। अनि आज हेर्नुहुन्छ भने त्यो 313 नियुक्तिमा पनि धेरै मात्रामा हेर्नुहोस्, म्याक्सिमम् लिडरको एउटा चिठीमा रेकमेन्डेसनमा नोकरी पाएको हो। तपाईँ हाम्रो धेरै चिठीहरू उदाङ्गो पनि भएको थियो। अनि लिडरहरू नै त्यो जग्गामा पनि टिचरको जग्गामा बसेर तलब खाइरहेको हामीले देखेको छौँ, जबकि धेरै मात्रामा हाम्रो शिक्षक, धेरै मात्रामा हाम्रो एजुकेटेड युवाहरू बाहिर पलायन भइरहेछ, धेरै मात्रामा हाम्रो एजुकेटेड युवाहरू सिलगढीमा काम गर्नु परिरहेको, तर हामीले हाम्रै ठाउँमा चाहिँ लिडरहरू अगुवाले चाहिँ पहिला पहिला नोकरी पाएर योग्य र सक्षमहरूलाई बाहिर खेदाएको चाहिँ क्षेत्रीय सरकारकै दोष हो। यो क्षेत्रीय सरकारले नै गरेको कारणले गर्दाखेरि केवल आन्दोलन तुहाउन भन्दा 2017को आन्दोलन तुर्याउनको निम्ति गरेको षड्यन्त्रको कारण चाहिँ आज धेरै सक्षम र प्रबल मानिसहरूले पनि दुःख पाएको मलाई महसुस भएको छ।
अझ यो प्रक्रियामाथि नै प्रश्न चिन्ह छ नि त, को सक्षम को असक्षम त्यो त सेकेन्डरी कुरा हो नि त होइन? यो जुन प्रक्रियागत हिसाबमा चाहे त्यो सक्षम होस् अथवा इलिजिबल होस् या त नहोस्, तर त्यो प्रक्रिया जुन थियो नि त्यसमाथि प्रश्न चिन्ह उठेको हो नि त है।
प्रक्रिया कसले जेनेरेट गर्यो त? जस्तो हामी सुन्छौँ 2017मा धेरै मात्रामा जिटिएमा डेभलपमेन्टको काम गरेको थियो, लगभग 300-400 करोड जिटिएको अहिलेसम्म कलकत्ताले दिएको छैन भनेर हामी सुनिरहेका छौँ। अनि यो आन्दोलन भने नि केवल 2017को आन्दोलनलाई तुराउनलाई अन्नेसेसरी आफ्नो आफ्नो हिसाबले लिडरहरूले प्रक्रिया बनाएको, जो 313 भयो, त्यसो अझ टेट परीक्षा छ, टेट परीक्षाको नाम पनि हाम्रो धेरै मानिसहरूको पैसा लुटिएको छ। मलाई लाग्छ अब टेट परीक्षा गराउने जो जसले गराएको छ, जो जस टेट परीक्षामा भरियो पैसा दिएको छ, उनीहरू एक एकवटा स्टुडेन्टले एक एकवटा टेट परीक्षा गर्ने हरेक मानिसले आफ्नो आफ्नो ठाउँमा यी व्यक्तिहरूलाई एफआइआर गर्नुपर्छ अनि आफ्नो आफ्नो पैसाको जाँच पनि गराएर सजाय दिनुपर्छ। किनभने एउटा सानो केटा सुदन गुरुङले एउटा च्यालेन्ज गराइदियो, यत्रो पहाडमा खप्पिस खप्पिस महान नेता भन्थ्यो, पढेको डक्टरेटहरू आइएएसहरू दुनियाँभरको पहाडमा हुँदा हुँदा पनि एउटा सुदन गुरुङले जस्तो भाइले एउटा च्यालेन्ज लिएर यत्रो ठुलो सङ्घर्षलाई सत्तासँग लड्ने सङ्घर्ष गर्ने आँट लिँदा फेरि आज त्यो युवाले पहाडमा एउटा परिणाम चाहिँ जितको परिणाम गराएर देखाएको छ। तर कसको लागि भन्दा चाहिँ केवल सत्ताकै विरुद्ध हो नि त। सत्तालाई उसको मोज मस्ती गर्न उसँग हिँडेको मानिसहरूलाई, उसँग हिँडेको नेताहरूलाई उसले समस्यामा पर्छ कि झमेला पो हुन्छ कि भनेर जबरजस्ती टाँसिदिएको हो नि त, आफूले बनाएको व्यवस्था हो नि त। दोष त उहाँहरूले आज गरेको बन्द स्कुल विद्यालय आजदेखि बन्द गरेकोमा लेटर त उहाँहरूले दोष त सिस्टममा दिएको छ नि, यो सिस्टममा को बसेको छ त? प्रश्न त यही छ नि त। यो सिस्टममा बस्ने मान्छेको दोष हो नि त। यो सिस्टममा बस्ने मान्छेले केवल स्वार्थ भन्छ, सेल्फ सेन्ट्रिक मान्छेहरू भएको कारणले गर्दाखेरि सिस्टम पहाडको सम्पूर्ण सिस्टम कोल्याप्स भइसकेको अवस्था छ।
अझ अनि तपाईँले हिजो मात्र प्रेस विज्ञप्ति जारी गरेर यो कुरा पनि स्पष्ट पारे कि अन्तिमसम्म लडाइँमा लड्नेछु अथवा साथ दिनेछु भन्ने कुरा, यसलाई लिएर के
अब के भन्छ उहाँले, रिजनल एसएससीलाई लागू गर्छ उहाँले गरेर त्यसको प्रक्रियामा नोकरी गराउँछु भन्नु सक्छ, अब सुप्रिम कोर्टमा एउटा अपिल गर्नु सक्छ, what ever झुक्काउँछ मात्रै। तर जस्तो पहाडमा उहाँको अहिलेको सत्ताको उद्देश्य भनेको के हो भन्दा विकास हो। विकास त सर्वाङ्गीण विकासमा हुनुपर्छ।
विकास भनेको बाटो झोडा बनाउनु कहिले विकास होइन। बाटो झोडा जिटिएले नबनाउँदा फेरि पनि केन्द्र सरकारको विभिन्न प्रकारको योजनाहरूमा बाटो आफै बनाइन्छ लु। तर अहिलेको सत्ताले बुझिरहेको विकास भनेको चाहिँ बाटो झोडा कमिसनमा सीमित भएको कारणले गर्दाखेरि शिक्षा व्यवस्थालाई विकास गर्न सोचेन कहिले, टुरिज्म व्यवस्थालाई विकास गर्न सोचेन कहिले। उहाँहरूले यहाँनिर भइरहेको बेरोजगार सिस्टमलाई अन्त गर्नलाई एउटा विकास गरौँ भनेर यहाँनिर कसैले केही नसोचेको कारणले गर्दाखेरि आज यो सुरुवात हो जस्तो लाग्छ मलाई। उहाँहरूको यो अन्तको सुरुवात हो, यो सत्ताको अन्तको सुरुवातको फलस्वरूप आज 313 शिक्षक नियुक्ति घोटाला भनेर आज ओपन गराइयो। घोटाला हो होइन, सबैको अगाडि उदाङ्गो पनि छ। धेरै मात्रामा हामीले देखेको छौँ, लिडरहरूले चिठी लेख्दै यसलाई नोकरी दिए भनेको धेरै पत्रहरू उदाङ्गो अघि नै भएको थियो, प्रकाशमा आएको थियो। त्यो फलस्वरूप नै आज यहाँनिर निर्दोषहरूले पनि सजा पाएको हो कि भन्ने लाग्छ स्पष्ट रूपमा।
अझ यो जुन खारेज छ, यो खारेज जुन भर्डिक्ट आयो, यो भर्डिक्टलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? यसमा यो सही थियो कोर्टको फैसला या त गलत?
होइन, हुनु त पर्ने हो, यो गणतन्त्रमै आधारित हो। गणतन्त्रले यस्तो प्रकारले प्रक्रिया गर्न चाहिँ दिनु हुँदैन। वास्तविकतामा जुन प्रकारले नियुक्ति गरेको थियो, केवल पार्टीको नेताहरू धेरै मात्रामा त्यहाँनिर पाउनुहुन्छ, अहिले सत्ताको नेताहरू धेरै मात्रामा पाउनुहुन्छ। नेता जब एउटा समाजमा नेतृत्वलाई चाहिँ सबै म आफ्नो मात्र पेट भर्नु थालेपछि जो आम जनता छ, जसले चाहिँ त्यो नेतालाई विश्वास गरेर भोट दिन्छ, सपोर्ट गर्छ, उनीहरूको अवस्था के हुन्छ त? पहिला त नेतृत्वको जिम्मा मसँग रहिरहेको मेरो फलोवर्स अर्थात् मेरो जनताको निम्ति सोच्नुपर्ने चाहिँ पहिलो दायित्व हुन्छ। त्यहाँदेखि उब्रे पाब्रे भने खाउन, उब्रे पाब्रे भने घर चलाउन, तर यहाँ चाहिँ पहिल्यै नेताहरूले मात्र आफ्नो आफ्नो घर भएर हेर्नुहुन्छ। अहिले पहाडमा हरेक नेताको बायोडाटा हेर्नुहोस्, उहाँको प्रोपर्टी चेक गर्नुहोस्, कहाँबाट आयो यत्रो प्रोपर्टी? जबकि जिटिएको सभासद हो, जिटिएको एक्जिक्युटिभ सभासदको सेलेरी चाहिँ कति पाउँछ, कहाँबाट गर्नु सक्छ यत्रो यत्रो विकास? हामी छक्क परिरहेको छौँ, हरेक पहाडको मानिस छक्क परिरहेको छ। अनि सरकारले दिएको विकासको पैसा चाहिँ कहाँ गयो त? यही ठुलो प्रश्न हो नि त। एउटा गोलीमा हेर्छु, क्षेत्र सरकारले 1.5 लाख रुपियाँ 3 लाख रुपियाँ दिएको मेरो अगाडि उदाङ्गो छ, म स्वयं हो, मलाई थाहा भएको अनुभव, कहाँबाट आउँछ त्यत्रो पैसाहरू?
तपाईँ त यो पार्टीसित धेरै निकटमा रहेर काम गर्नुभयो, तपाईँलाई थाहा हुनुपर्ने हो त कहाँबाट आउँछ?
अब यही त, त्यही कारण त म घोटाला भनिरहेको छु त। हामी घोटालाको जाँच म चुप्प लगाएर बसेको छुइनँ नि, घोटालाको जाँच गराउँदैछु। मेरो वरिपरि क्षेत्रमा देखेको घोटालाहरूको सबैको आरटिआई गराउँदैछु, पेपर तयारी गर्दैछु, छपक्क कहाँ बसेको छु म? त्यही कारण त हाम्रो उद्देश्य एउटै हो, अबको पालि युवाहरूको जो घोटालासँग लिप्त नभएको नयाँ सोच नयाँ विचार त नयाँ मान्छेसँग काम गरौँ भनेर मैले चाहिरहेको। यहाँ चाहिँ नयाँ सोच नयाँ विचारको जन्म भयो, तर त्यही पुरानै मान्छेहरूसँग जो चाहिँ हिजोदेखि यता कमिसन उता कमिसन खानु सिकेको, म नोकरी पाऊँ मेरो परिवार नोकरी पाऊँ भन्नेसँग लिप्त भएको संस्कार चाहिँ नयाँ सोच नयाँ विचार तर पुरानो मान्छेले गर्दा चाहिँ कदाचित केही इम्प्लिमेन्ट नभएको देख्दाखेरि नै हामीले नयाँ कुरोलाई इम्प्लिमेन्ट गर्न खोजिरहेको।
आधार नै त्यस्तो छ, त्यहाँबाट एउटा के भन्छ रुख नै त्यस्तो छ, त्यहाँबाट पलाएका हाँगाहरूमा कसरी विश्वास गर्ने त?
त्यही कारण त हामी नयाँ रुख रोप्न खोजिरहेको त। हामीले युवाहरूलाई नै शिक्षा दिइरहेको, हामीले युवाहरूलाई नै गाइड गर्न खोजिरहेको, हामीले युवाहरूलाई नै आधार बनाइरहेको राजनीतिमा। मेरो बार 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 बारको उद्देश्य एउटा हो, नयाँ युवाहरू, शिक्षित युवाहरू। त्यो जस्तै हालै समाजमा शिक्षित पढेका व्यक्तिहरू छन्, एउटा समाजमा हेर्नुहुन्छ धेरै मात्रामा एजुकेटेड युवा युवती पढ्नुहुन्छ, तर त्यसको नेतृत्व अशिक्षितहरूलाई पारिदिएको हुन्छ। समाज कसरी शिक्षित हुन्छ त? क्षेत्रमा बाटो बनाउनु शिलान्यास गरिदिन्छ चुनावको मुखमा। म गवाई छु, यहाँनिर एमपी इलेक्सन अगाडि दुधेमा बाँधको शिलान्यास भएको, सोध्नुहोस्, खबर लिनुहोस् तपाईँ। इलेक्सन हार्यो, बाँध पनि हरायो त टेन्डर भएको धरी क्यान्सल भयो। यसो शिलान्यासको प्रक्रिया धेरै मात्रामा गरिदिन्छ पहाडमा, अनि झुकाइदिन्छ। अनि त्यही शिलान्यास भएपछि टेन्डर भएपछि दुई पैसा पाउँछु भने त्यो पार्टीको दुई चारजना केडर बाठेहरू अघि लाग्छ, तर आम जनता के भयो त?
अच्छा, आम जनता आजको डेटमा पनि यी शिलान्यासको जुन आडम्बरी कुराहरू छ त्यसमा झुकिन्छ भन्ने कुरा हो तपाईँको?
एकदम 100% झुकिरहेछ, झुकिरहेछ, झुकिरहेछ।
अझै पनि झुकिरहेछ।
देखेर अहिले पनि हेरि पनि रहेको छु त, हामीले जहीँ तहीँ शिलान्यास गरिरहेछ। हिजोको त्यत्रो जितेको 400 करोड रुपियाँ पैसा अझ तिर्नु सकेको छैन, कहाँबाट शिलान्यास गर्दैछ अहिले? प्रश्न त यो छ नि, पुरानै बिलहरू दिनु सकेको छैन, फेरि अहिले लकडाउनमा गर्छ, टेन्डर गरेर गरेको, यसको बिल के हुन्छ, भविष्य कसको हुन्छ? अनि सुन्दैछौँ हामीले त देख्दैछौँ, हिजो आज त अगोर्खाले धेरै मात्रामा टेन्डर गर्दैछ, पहाडको कामहरूको पैसा उनीहरूले पाउँदैछ, तर हाम्रो नेपाली दाजुभाइले बिल नै पाउँदैन जिटिएमा भनेको सुन्दैछौँ हामीले। दसैँमा पनि बिल पाएन, तिहारमा पनि बिल पाएन हाम्रो गोर्खा दाजुभाइले। तर कोही अगोर्खा एक दुईजना व्यक्ति छ जसले चाहिँ डङ्की डङ्क जिटिएको पैसा उनीहरूको बिल पाउँछ भनेर पनि मार्केटभरि हल्ला छ।
अझ परिवर्तन त यसरी घरमा कोठामा बसेर आउँदैन होला नि त। परिवर्तनको निम्ति त सङ्घर्ष गर्नु पर्यो होइन, एउटा कठिन बाटो रोज्नु पर्यो, हिँड्नु पर्यो निरन्तर रूपमा।
एकदम अनि मेरो बाटो कठिन देख्नु हुँदैन, सत्तालाई छोडेर आइरहेको छु, सत्ताको विरुद्धको आवाज उठाउँदैछु, सत्ताको विरुद्ध युवाहरूलाई देखाउँदैछु पहिला, सत्ताको विरुद्धमा त्यो आँटी र साहसी युवाहरूलाई त्यो मानिसहरूको बिचमा चिराउँदैछु पहिला मैले, सत्ताको विरुद्धमा भइरहेको घोटालाको एकवटा फाइललाई कोटाउँदै आरटिआई गराउँदैछु मैले। यो देख्नु भएन कहाँ सजिलो हो त, बोल्नु पनि कहाँ सजिलो छ त। यहाँ त ज्ञानी बुद्धिजीवीहरू चापचुप छ, यहाँ ज्ञानी बुद्धिजीवीहरू आलु प्याज बिकेको छ चुनावै पछि अनि थापा नराम्रो भनेको हामी कतिजना देखेको, चुनाव आउँदै पछि अनि थापा राम्रो भएर टुपुक्कै पैसा जितेपछि टुपुक्कै गएको तपाईँ हाम्रो अगाडि साक्षात उजागर छ त। धेरै नेताहरू देख्नु भएको त उहाँको विरुद्ध चम्के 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 दुनियाँभरको घोटाला नराम्रो भन्यो भन्यो थुप्रुक्कै पैसासँग आलु प्याज भन्दा पनि सस्तो भयो हाम्रो पहाडको नेताहरू। यो नेताहरूलाई चाहिँ यो विचारधारालाई बदलाउने ठुलो अभियान हो नि सर, गाह्रो छ।
त्यो अभियान त भनिराख्नु भएको छ, तर त्यो अभियानको परिणामहरू कहिले देखिन थाल्छ त?
देख्नुहुन्छ जनवरीदेखि,
किनभने तपाईँ यसरी तटस्थ बसेर तपाईँले परिवर्तनको वकालत गर्नु अनि आफ्नो तर्फबाट जुन योगदान चाहिन्छ परिवर्तनको निम्ति, जुन सङ्घर्ष चाहिन्छ, त्यो चाहिँ खै?
अब जनवरीदेखि देख्नुहुन्छ तपाईँ, लगभग लगभग जनवरीदेखि तपाईँहरू मैदानमा देख्नुहुन्छ। यत्रो दिनसम्म अनुपले गरिरहेको वर्कआउट हो यो। जनवरीदेखि तपाईँले धेरै कुरा उजागर हुन्छ,
फेरि अनुप गदालले अघिसम्म नयाँ विचारको कुरा गर्यो, नयाँ पुस्तालाई हस्तान्तरणको जस्तो कुराहरू गर्यो, फेरि अनुप गदाल चाहिँ पुरानै वृक्षमा ओत लाग्नु जाने हो कि?
त्यो त समयले भन्छ। हेर्नुहोस्, मैले अहिले आजको दिनसम्म पनि कसैलाई पनि म यो पार्टी जान्छु, म यो नेताको पछि हिँड्छु भनेर कदाचित भनेको छैन मैले। मेरो सिम्पल हो, मेरो राजनीति गराएको एउटा उद्देश्य हो स्वच्छ राजनीति होस् पहाडमा, भ्रष्टाचार मुक्त पहाड होस्, शिक्षा व्यवस्था राम्रो होस्, टुरिज्म व्यवस्था राम्रो होस्, चियाको श्रमिकहरू वर्षै पछि रुनु नपरेको होस्, हाम्रो दाजुभाइ बाहिर पलायन भइरहेको पलायनहरू आफ्नो ठाउँमा स्वनिर्भर बनाऊ, यहाँनिर हाम्रो मानिसहरूलाई अपर्च्युनिटी दिउँ, जब अपर्च्युनिटी। आज धेरै मात्रामा पहाडको हरेक जग्गामा हेर्नुहुन्छ भने अगोर्खाहरूले अकुपाई गरिसकेको छ धेरै मात्रामा, यहाँनिर अब हाम्रो मान्छेले अधिकार पाउनुपर्छ भन्ने हो। अनि यही एउटा झुन्ड छ नि पुरानो, मै खाउँ मै कमिसन मात्रै बाँडी हिँड्ने, यो झुन्ड परिवर्तन होस्, विकासको नाममा आएको पैसा साँच्चै विकासको निम्ति खनियोस्, जग्गा जग्गाको विकास राम्रो होस्, विकासको कार्यप्रणाली जुन चाहिँ भइरहेको छ अहिले त्यो चाहिँ राम्रो प्रकारले कार्यप्रणाली होस्, यति मात्र हो मेरो उद्देश्य।
अच्छा, यो जुन परिवर्तनको वकालत तपाईँले गरिराख्नु भएको छ, यो परिवर्तन त रामराज्यकै कुरा गरिराख्नु भएको छ तपाईँले, अनि जुन प्रकारको घेरा छ अथवा यो जुन प्रकारको यो झुन्ड छ पहाडमा, ती झुन्डहरूकै मात्र त राजनीति भइरहेछ। अब यस्तोमा नयाँ परिवर्तनको कुरा कसरी सम्भव होला त यति छोटो समयमा?
313 ले प्रमाण गरिदिइरहेछ त, 313 नियुक्तिलाई खारिज गरिदिनु हाइकोर्टले, यो पनि एउटा प्रमाण नै हो। तपाईँले एउटा सानो युवा हो बिचरा त्यो सुदन गुरुङ भाइ, उसले एउटा पहल गरेर यत्रो ठुलो सिस्टमलाई उसले ड्यामेज गर्ने च्यालेन्ज गर्यो, यो ठुलो प्रक्रिया। अनि मैले हिजो चिठी हेर्दै थिएँ, आजदेखि शिक्षकहरूले आन्दोलन पनि गरिरहेछ, मेरो पनि उहाँहरूलाई समर्थन छ, तर त्यो चिठीमा के हदसम्म सत्ताको धम्की धम्की देख्दै थिएँ क्या। भोलिको दिनमा अब शिक्षकहरूले त्यो प्रकारको चिठी लेख्नु चाहिँ भोलिको दिनमा केही अप्रिय घटना घट्यो भने भन्ने प्रकारको चाहिँ त्यो माइन्डसेट अब चेन्ज हुनुपर्छ भन्छु क्या पहाडमा। शिक्षकहरूको त्यो चिठी छ नि, जुन चाहिँ चिठी चाहिँ सार्वजनिक गरेर चाहिँ आजदेखि बन्द भनिएको छ, त्यो बन्दमा चिठीको अन्तको दुई तिनवटा लाइन चाहिँ साह्रो मन दुख्यो मलाई। शिक्षकहरूले अब समाज, यो प्रकारको समाजमा सत्ताको धम्की, त्यो मानिसलाई हेप्ने खालको प्रथाहरू बन्द हुनुपर्छ पहाडमा। अनि खुलेआम त्यहाँनिर चिठी भेट्नुहुन्छ, कुनै पनि प्रकारको जोर जबरजस्ती गर्यो अप्रिय घटना घट्यो भने उहाँहरू स्वयं जिम्मेवारी, त्यो प्रकारको मानसिकता बदलिनुपर्छ अब त्यो गुन्डाजम हिसाबको गयो पोलिटिक्स अब। अनि सत्ता शिक्षकहरू पनि एउटा शिक्षक भएर बस्नु सक्नुपर्छ, उहाँहरूले के समाजलाई शिक्षा दिँदैछ, फेरि उहाँ शिक्षकहरूले समाजलाई त्यही गुन्डाजमको शिक्षा दिँदैछ त, फेरि त्यसो भने कि त राम्रो शिक्षा दिनुपर्ने हो। त्यो चिठीबाट चाहिँ तपाईँहरू अन्तको दुई लाइनलाई पढ्नुहोस्, तपाईँहरू मलाई लाग्छ कि कोही पनि व्यक्ति पहाडको सन्तुष्ट हुन्छ जस्तो लाग्दैन। अनि त्यो राजनीतिक घेरामा बसेपछि राजनीतिक पार्टीको बैशाखी भएर चाहिँ टिचरहरू पनि मलाई समाजप्रति काम गर्यो भने समाजको भविष्य अन्धकार हुन्छ जस्तो मलाई लागिरहेछ।
अच्छा अनुपजी, जुन प्रकारको यो 313कै कुरा आयो, 313मा पोलिटिकल माइलेज कसलाई जाने अथवा कसको कम हुने भन्ने कुरा त छँदैछ होइन? यस्तोमा अब 2026को चुनाव एकदमै नजिक छ, दैलोमा आइसकेको छ, र यसलाई लिएर तपाईँले के प्रेडिक्सन अथवा के सोच्नु भएको छ, 2026को चुनाव कसको झोलीमा जाला त पहाडको 3वटा विशेष एमएलए सिटहरू?
सत्ता पक्षकोमा जाँदैन, सत्ता पक्षकोमा एउटा पनि जाँदैन, यति भागो प्रमुख एउटा पनि जाँदैन, एमएलए एउटा पनि जित्दैन, यो त लेखिराख्नुहोस्, म ग्यारेन्टी दिन्छु।
सत्ता पक्ष भन्नाले भागो प्रमुख
अनि अब एउटा नयाँ सम्भावना जसले युवाहरूलाई केन्द्रित गरेर राजनीति गर्छ, जसले युवाहरूलाई योपालि प्रार्थीको रूपमा पनि बनाउँछ, अनि जसले युवाहरूको भविष्यको निम्ति पहल गर्छ, मलाई लाग्छ उसले योपालि जित्छ।
कसले जित्छ त? जसपाले?
कसले युवाहरूको निम्ति त्यस्तो वकालत गर्दैछ?
अब हेर्दैछु को आउने हो। समयको मुखमा त गोर्खाल्यान्ड त दिन्छु भन्छ, देखेका छौँ हामीले। योपालि यो समयमा कतै गोर्खा निम्ति युवाहरूको निम्ति गर्ने व्यक्ति आउँछ जसले गर्छ। अनि योपालि चुनाव त्यति सजिलो पनि छैन, कसैको नाममा कसैको पार्टीको झन्डामा जित्न त्यति सजिलो छैन। योपालि क्यान्डिडेटको सेल्फ फेस पनि इम्पोर्टेन्ट छ, क्यान्डिडेटको काम पनि इम्पोर्टेन्ट छ। योपालि क्यान्डिडेटले कतिको काम गर्न सक्छ भनेर पनि इम्पोर्टेन्ट हो। अनि उसको वकालती गर्ने क्षमता पनि हेर्छ। अनि त्यो बाटो झोडा नाला त कहाँ त्यो माइने त्यसले जित्छ भनेर अब योपालि जति शिलान्यास गरे पनि केही हुनेवाला छैन। योपालि मैले यो गरेँ त्यो गरेँ भोलि यो गर्छु, कदाचित हुनेवाला छैन। पहाडले बुझिसकेको छ, अब पहाडको माटोले पनि सराप्दै गरेको अवस्था हो।
के यसपालि पनि भाजपाकै फेरि भाग्य चप उदाउने हो यो पहाडमा?
त्यो हेर्नुहोस्, त्यति मैले भने नि, योपालि भाजपा कुनै पनि राजनीतिक पार्टीलाई क्लियर गर्नु सक्दैन। योपालिको प्रार्थी नै इम्पोर्टेन्ट हो। प्रार्थी क्यान्डिडेट कस्तो हुन्छ त, क्यान्डिडेटलाई कस्तो प्रकारको क्यान्डिडेटलाई योपालि मौका दिँदैछ, त्यो माइने राख्छै राख्छ। योपालि मानिसले नयाँ स्वच्छ छवि भएको मानिसहरूलाई नै योपालि भोट दिन्छ भन्ने मलाई विश्वास छ। अनि हेरौँ, let's see, हाम्रो पनि पहल यही छ, युवाहरू निस्कियोस्, राम्रो राम्रो युवाहरूलाई देखाउन पाऊँ मानिसको बिचमा, राजनीतिक पार्टीहरूको नजर जाओस् राम्रो मान्छेहरूलाई भन्ने मेरो पनि उद्देश्य यही हो। यसकै पहलमा म लागिरहेको छु। अनि मलाई लाग्छ चाँडै नै एउटा राम्रो वातावरण पहाडको हुन्छ राजनीति भन्ने मलाई विश्वास छ।